ल ए माइकल, ए यो मेरो गाडी यार, अब आफू घुम्नलाई यता उता। ए ट्याक्सीले मलाई धेरै कुरा दियो, छोराछोरी पढाउनु, खानु होइन। हामीलाई मलाई यहाँ बुटवलमा टुप्पी ड्राइभर भनेपछि सबले चिन्छ। मैले पहिला पश्चिम बस विहार समितिमा मैले गाडी चलाउँथेँ, मेरो आमाले कन्ट्र्याक्टर गर्नुहुन्थ्यो। त्यो समितिलाई पनि धन्यवाद। जस्तो जे छ, जस्तो नसा खाएर चलाउँदा पनि मलाई केही गर्नु भएन, उहाँहरूले राम्रोसित चलाए होइन। एउटा इन्सपेक्टर साहब हुनुहुन्थ्यो नवीन दाई भन्ने, उहाँ अहिले काठमाडौँ हुनुहुन्छ, डिएसपी साहब भएर रिटायर हुनुभयो, उहाँलाई पनि धन्यवाद। जे होस् मलाई साथ सपोर्ट दिनुभयो, यस्तो गर्नुहुन्न उस्तो गर्नुहुन्न भन्नुभयो। आज मसित यो ट्याक्सी छ, यो ट्याक्सीले मलाई धेरै कुरा दियो। यो ट्याक्सीले आज छोरा अस्ट्रेलिया पठाउन पाएँ, छोराहरू राम्रोसित पढाउन पाएँ, छोराछोरीहरूलाई राम्रो एजुकेसन दिन पाएँ। म नपढे पनि मैले उहाँहरूलाई राम्रोसित पढाएर अब बिरुवा राम्रो हुर्किसकेछ, अब तिनीहरूको ओत तापेर बस्छु भनेछु, भाग्य भए बसौँला, नभए तिनीहरू खुसी होउन् भन्ने सोच्दै आज म ट्याक्सी ड्राइभरदेखि होटल व्यवसायी पनि भएछु। त्यही भएर भोलि के हो थाहा छैन है।
अब भोलि के हुने हो अझ थाहा छैन।
म अभियान
अभियान डरै राम्रो चलाइरहनु भएको छ।
राम्रै राम्रै हो, त्यही कामना गऱ्यौँ हामीले।
ठिक छ, मैले दुर्गा प्रसाईको अभियानमा आएर मैले होइन, दुर्गा प्रसाईको अभियान मेरो परिवार हो, दुर्गा प्रसाईको अभियान होइन, त्यो त मेरो होइन, त्यो त नसारहित हुन त मैले मेसेज दिइरहेको छु, आज टिकटक लाइभमा दिइरहेको छु भने भोलि एउटा स्टुडियो खोलेर बनाउँदैछु, मैले धेरै कुरा गर्छु, तर नसारहित हुनपर्छ भन्ने म्यासेज म बाँचुन्जेरी छोड्दैन, दुर्गा प्रसाईको अभियान रहन्जेरी पनि छोड्दैन भन्दै मैले राजा आउनुपर्छ र राज संस्था चलाएर प्रधानमन्त्रीले देश चलाउनु पर्छ भन्ने बाचा गर्दै अहिलेलाई म बिदा भएँ।
त्यो कुलतको अभियान चाहिँ छोड्नु भएन है दाइ। त्यो कुलतमा चाहिँ होइन, कुलतको चाहिँ त्यो दुर्व्यसनबाट हटाउने चाहिँ।
म ट्याक्सी ड्राइभर, मलाई बुटवलमा टुप्पी ड्राइभर भनेर चिन्छन् है। Thank you.